Guys, welcome back my new vlog. I hope सबैजना सबै सन्चै हुनुहुन्छ। यो मेरो नयाँ ब्लगमा तपाईँलाई फेरि नै स्वागत छ गाइस। यो चाहिँ हाम्रो mini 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 house guys. Mini भने नि बिग भन्ने नि सबै यो गाइस हाम्रो है। टक्क यहाँनिर चाहिँ यहाँ छ हाम्रो सिम्पल किसिमको भान्सा। सो गाइस, यहाँ चाहिँ अलि अँध्यारो छ किनकि लाइट छैन नि त आज, त्यही भएर। यो चाहिँ हाम्रो गल्ली, यो हाम्रो अर्को रुम। सायद हाम्रो घरमा चाहिँ दुईवटा मात्रै रुम छ। यो चाहिँ हाम्रो एउटा रुम, यो चाहिँ जुन चाहिँ मम्मी र बाबाको लागि। टक्क हामी चाहिँ सदस्यहरू चाहिँ 5जना छौँ। यो चाहिँ हामी 3जनाको लागि रुम, जुन कि 3जना दिदी, म अनि आबैको लागि रुम हो guys, only 2 room. So guys, यस्तै छ है हाम्रो घर चाहिँ। यो चाहिँ धानका बोराहरू, जे भयो भने खेती गरेर चाहिँ खान पुग्छ कि गाइस। जे जति जे जे भने नि खेती गरेर चाहिँ खान आरामले पुग्छ कि, आरामले पुग्छ। आज चाहिँ यस्तो मेरो काम छ, त्यसैले भ्लग बनाएको कि, किनकि घरमा बाबा पनि हुनुहुन्न, त्यही भएर के नत्र चाहिँ बाबासित एउटा लाग्छ कि। हिजो पानी आएको भएर एकदम कस्तो राम्रो देखिएको छ कि मौसम हेर्नु न, यस्तो बवाल छ नि मौसम, बवाल छ कि गाइस एकदम। आज चाहिँ मैले खाना पकाउने जिम्मा परेको छ, त्यसले यसको अब म चाहिँ खाना पकाउन जाँदैछु गाइस है। हेरौँ न त यो दिनेशले कस्तो राम्रो मिठो मसिनो टक्क कस्तो खाना पकाउँछ। ल के तरकारी पकाउने भन्ने सोच्दैछु गाइस, के पकाउने हुन्छ त्यो यार, आइडिया चाहिँ। आगो बाल्न हुन्थ्यो यार, हावा लाहा, बाहिर पकाउन हावा लाहा, वरिपरि यस्तो हावा लाहा यार, कि ग्यासमा पकाइदिने हुन्छ झन् अल्छीलाई फाइदा हुन्छ यार। होइन, आगो बाल्न पऱ्यो भन्ने नि यस्तो हावा छ, के गर्ने हो त यार, ग्यासमै पकाइदिनु पऱ्यो आज। बरु यो जिन्दगीमा के के गरेर तर यो भात हुन्छ नि, यो भातमा चामल कति पकाउँदा ठिक्क हुन्छ भन्ने कुरो चाहिँ अझैसम्म थाहा भएन कि गाइस चाहिँ। यस्तो भन्छ भने यस्तो यसै त होइन कि नालायक छोरा छोरा भन्ने यार। म त खन्न भने चाहिँ खनिदो हो कि, कति हाल्ने कति हाल्ने, 3 गिलास हालिदिन्छ, जति हुन्छ हुन्छ, जे होस् होइन हो कि यार, कति हाल्ने कति हाल्ने थाहै चाहिँ हुन्न त अलबलै यहाँ। अब गएर यसलाई त्यसरी पखालिन्छ गाइस, त्यसपछि टक्क पकाइन्छ। तरकारीको के पकाउने हो भन्ने कुरा अझैसम्म कन्फर्म भएको छैन, त्यो पनि हामीले हेर्छौँ के पकाउँछौँ भनेपछि। फर्सी छ सायद, फर्सी। यसको अब फर्सी टिप्न जाने हो। सो मैले चाहिँ यसलाई धुवाइ धुवाइ गरेर डोसिसकेँ। अब हामी जान्छौँ के टिप्न, कौली पिठातिर हामी त्यसलाई कौली भन्छौँ। यहाँ आएर फर्सी एउटी त अनि कौली कौली कौली। आफ्नै घर पछाडिको करेसा बारीमा फलेको अब हामी टिप्दैछौँ कबेली। हेरौँ गाइस, कबेली यहाँनिर रहेछ। ए यो त भाँचिन्न यो कबेली त, यहाँ भाँच्यो भाँच्यो। ए कबेली त सानो कबेली रहेछ। हुन त हामी 3जना छौँ, किनकि आज पूजा छ र अरू पूजा मान्न जानुभयो। हामी 3जना छौँ, पुग्यो आज दुई दुई दान त आलु नि मिसाउने हो। कुबुली
यो कोबलीको आन्द्राभुँडी अलग गरेर मासुभरि अलग गरेर काटेर यो भैँकिनी सोध्यो क्या। रियलमा त यस्तो कालो छैन, यो क्यामेरामा कालो देखिने रहेछ कि स्याट। फाइनली।
सो फाइनली भात पाकिसक्यो र यो तरकारीको लागि हामीले बसालिसक्यौँ कराई। अब यसमा हाल्छौँ हामीले के हाल्छौँ, तेल। सर्वप्रथम हामीले हाल्छौँ यसमा तेल हाल्छौँ गाइस, जो तेल यो हाम्रो स्टोभमा छ गाइस। मैले चाहिँ के गरेको छु भने यो त भात हेर्छ, जुन दुईवटा हातले काम गर्नु मिल्छ नि त्यसमा भिडियो बनाएन, किनकि सब्जी काट्ने त्यो चामल धुने, किनकि हल्का टाइम पनि छैन गाइस। अनि फेरि घाँस पनि काट्न छ, घरमा कोही हुनुहुन्न, त्यसैले हो गाइस don't worry. तर मैले भिडियो चाहिँ बवाल बनाउँछु भन्छु, फेरि बवाल बन्दैन कि। तात्दैछ तात्दैछ तात्दैछ। ए कहाँ यहाँ धुवा बस्छ त फेरि। अरू बेलामा साथीसित अरू कोहीसित कुरा गर्न लाग्नु भएपछि यस्तो हुन्थ्यो कि यो क्यामेरा देखेर मलाई कस्तो लाज लाज लागिरह, तर लजाउनु पर्ने जरुरत छैन। हाम्रोतिर फेरि हिजो हावाहुरी गरे अहिलेसम्म लाइन आएन कि, कम्ता तनाव छ। भिडियो बनाइए भरे लाइन आयो भने पोस्ट गर्ने, नत्र गर्दैन। एमबी पनि छैन पैसा ल्याउनलाई, ए पैसा पनि छैन एमबी ल्याउनलाई, के उल्टो उल्टो कुरा गर्छु ए छ्या यार। सो गाइस तातिसक्यो, अब हामीले यसमा हाल्छौँ के हाल्छौँ भने तेल। हाम्रो फर्सीको तरकारीमा चाहिँ खासै केही पर्ने हुन्छ कि, मैले प्याज लसुन टमाटर केही काटौँ कि भने केही काट्न पर्दैन भनिसकेपछि आनन्दै बजाउनु अल्छीलाई फाइदा भयो टक्क है गाइस।
सो गाइस, मैले चाहिँ फर्सी पकाउने बेला के के चाहिन्छ भनेर यसो रिसर्च गर्दा चाहिँ के पाएँ भने अदुवा, अद्रक, के अद्रक भने अदुवा, आफ्नो भाषामा भनिन्छ अदुवा हालेपछि बवाल हुन्छ अरे। अदुवा, खुर्सानी अनि फेरि जिरा अनि नुन, नुन त आउँछ छ, अनि बेसार पनि छँदैछ। अनि फेरि हाम्रो यो तरकारी टक्क यति हालेपछि बवाल मिठो हुन्छ भन्ने कुरा आयो। अब चाहिँ हामीले पकाउँछौँ लेस। अब यसरी पकाइन्छ कि गाइस, यसरी पकाइन्छ कि अब के खाने मान्छेले फाल्छ कि राम्रोसित खान्छ, त्यस्तो पकाइन्छ। अब यहाँ दुइटा मध्ये एउटा त ढुक्क हुन्छ क्या। दिनेशले यति काम चाहिँ राम्रोसँग गर्छ कि छिटो तात्नै त्यसले यहाँ कम तनाव छैन। सो फाइनली हामीले सब्जीलाई चाहिँ ढाकेर बाहिर निस्किसक्यौँ। तर बाहिर जति चिसो भए पनि भित्र चाहिँ गर्मी छ। यो चाहिँ हाम्रो घरको अर्को परिवार, मभन्दा गोरो छ, त्यही भएर मलाई रिस उठ्छ, त्यही भएर मैले भगाउन मन लाग्छ कि ती भाग्यो। मभन्दा गोरो हो नि यो, मभन्दा गोरो त कोही हुन पाइन्न भनेर के भन्ने। म जति कालो त हेर त बोकाले कसरी हेरे, ए हेर त, हेर त यो बोकालाई के हेरेको छ भाइ, के हो? लड्नियोस् लड्नियोस् आइज। ओ अझ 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 मार है यार। हेर यसरी हेर्ने कि यार दाइलाई, दाइले त्यसरी हेर्छ। अब यो सब्जी पाक्छ, त्यसपछि फेरि घाँस काट्न जाने। कम काम गर्छ त केटाले, यति मेहनती छ, यति मेहनती छ, तर पनि यहाँ गरी पैया पैयै गर्छ। ऐनामा हेरौँ न दिनेश बाबु कस्तो भइस्। लाइन छैन गाइस, अँधेरो अँधेरो छ, त्यही भएर क्यामेरा पनि राम्रो आउन्न कि। अब एन्ड्रोइड त अब हामी जस्तो कहाँ आइफोन किन्न सकिन्छ त गाइस, होइन। अब खाना पाकिसक्यो ह्या, म यति किन थोरै थोरै घाँस काटेर आउँछु अनि खाउँला है। धेरै त छैन, त्यही एक कुम्ला जति घाँस काट्छु अनि फेरि आएर खाउँला। अब हामी जान्छौँ कहाँ भनेपछि घाँस काट्न। हाम्रा यहाँका यिनी सदस्यहरूलाई फेरि घाँस चाहिन्छ कि के गर्ने। यो चाहिँ बुलेट घाँस फेरि कहाँ काट्ने हो। हाम्रो यो यहाँको बर्सिम थियो जुन, त्यो सकिसक्यो कि गाइस यार, सकिसक्यो। तर फेरि मकैबारी चाहिँ छ, ऊ त्यो पारीको मकैबारीमा जाने हो काट्न। सो म काट्दैछु अब घाँस।
सो गाइज, घाँस काटेर नि भ्याइयो, मेरो भ्लगको डिएन्ड पनि भयो, जति गरे नि यस्तै हो। So guys, thank you for watch this video. ए जति भने दुःख तपाईँहरू लास्टसम्म हेर्दै हेर्नु न, त्यही पनि thank you for watch this video. हामी फेरि मिल्नेछौँ नेक्स्ट भ्लगमा।